नमस्ते ढोकदिया हजुरहरू सबैलाई फेरि पनि अचम्म लाग्ला किन भोइस भिडियो बनायो, किन फेरि पनि यस्तो त्यस्तो भन्नुभयो होला। तर म आज चाहिँ हजुरहरूले गरिरहनु भएको, मलाई बस्दाखेरि गरिरहनु भएको कमेन्ट अनि मलाई 100-200 वटा आइडीबाट इनबक्समा गरिरहनु भएको त्यो नकारात्मक एसएमएसहरू, फेरि सबैजनालाई भनेको होइन, यसमा चाहिँ मलाई माया गर्नुहुने मेरो टिकटक फ्यामिली पनि हुनुहुन्छ, उहाँहरूलाई सधैँभरि म हृदयदेखि नै नमन गर्न चाहन्छु। र यो कुरा मलाई नकारात्मक कुराले सधैँभरि मोरल डाउन गरिरहनु हुनेहरूलाई मैले के भन्न चाहन्छु भने, हजुरहरूले चाहिँ मलाई वास्तवमा टिकटकमा चाहिँ जुलाईदेखि नै देखिराख्नु भएको थियो। जुलाईभन्दा पहिला त म दुबईमा थिएँ। दुबईबाट आएपछि मेरो मिसेस नेपालको यात्रामा भाग लिन जाने क्रममा चाहिँ अनि म चाहिँ कुनै कुनै सोसियल मिडियाहरू अपडेट गर्नुपर्ने भएको हुनाले म चाहिँ यही टिकटकलाई नै मैले चाहिँ मेरो सोसियल मिडिया नै अपडेट गरेकी थिएँ त्यतिखेर चाहिँ जुलाईमा चाहिँ। त्यतिखेर खासै म चाहिँ एउटा मैले अहिले पनि राखेकी छु, त्यतिखेर चाहिँ मैले एउटा नानु कलेक्सन खोल्छु र अहिले चाहिँ अब मिसेस नेपालमा भाग लिइसकेपछि चाहिँ अनि टिकटक अनलाइन व्यापारको लागि पनि प्रयोग हुन्छ र अहिले मिसेस नेपालको यात्राको लागि पनि प्रयोग हुन्छ भनेर खोलेको हो। वास्तवमा धेरैजनाको अड्कलबाजी चाहिँ गलत थियो। गलत कसरी थियो भने ओहो पक्कै पनि यसलाई केही परेको होला अनि सोसियल मिडियामा आयो भन्ने थियो, तर त्यो पक्कै पनि थिएन। म चाहिँ आफ्नै कामको लागि, आफ्नै प्रतियोगिताको लागि जुलाईदेखि नै आएकी थिएँ। हजुरहरूले मेरो टिकटकलाई हेर्दा पनि थाहा हुन सक्छ। त्यता चाहिँ त्यो गर्दै जाँदाखेरि कार्यक्रम प्रतियोगिताहरूमा भाग लिँदै जाँदाखेरि अनि त्यसपछि के गरेर बस्ने त भन्दाखेरि कुनै न कुनै काम त गर्नु पर्यो, सधैँभरि विदेशमा पनि बसेर काम छैन भन्ने क्रममा चाहिँ म सानो काम गर्न खोजिरहेको छु, सानो व्यवसाय खोल्छु भनेर मैले जुलाईमा पनि भनेकी थिएँ। विभिन्न उतार चढाव, विभिन्न कहिले केही नमिल्ने, कहिले केही अप्ठ्यारा कारणले गर्दाखेरि मैले केही ढिलाइ गरेको हो मेरो व्यवसायहरू खोल्नलाई चाहिँ। अनि त्यही क्रममा डिसेम्बरमा, लगभग डिसेम्बर 2 मा नै हो, हजुरहरूले देखिसक्नुभयो, थोरै कुराले गर्दा बाबु र म बिच केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो। त्यसलाई मैले डिसेम्बर 4 मा नै सबै क्लियर गरिदिइसकेको थिएँ, किनभने मेरो छोरा हो नि त, गलत गर्यो गरेन मेरो छोरालाई र मलाई मात्रै थाहा छ, यसमा गलत को थियो सही को थियो आमा छोरालाई मात्रै थाहा छ। हो, बाहिर नआउनु पर्थ्यो, सामाजिक सञ्जालमा छताछुल्लो नहुनु पर्थ्यो, यसमा हामी बिच पनि केही कमी कमजोरी भएको पक्कै हो, तर ती कमी कमजोरीलाई हामीले पन्छ्याएर नै हामी अगाडि बढिसकेका थियौँ। आमा छोरा बढी नै रहेका छौँ, अहिलेसम्म पनि हामी अगाडि नै बढिरहेको छौँ, यो हजुरहरूलाई थाहा नै छ होइन। हामी बारम्बार त्यस्तो किचलोमा पर्दैनौँ। म कहिले पनि एकदमै कन्ट्रोभर्सीदेखि एकदमै डराउने महिला पनि हो, किनभने पहिला त म सोसियल मिडियामा आउनै नचाहने महिला थिएँ, किनभने जे गर्छु आफ्नै सामाजिक सञ्जाल अन्तर्गत नै काम गरेर अगाडि बढ्छु भन्ने सोच राखेर मैले आफ्नै टिकटक आइडी खोलेकी थिएँ। दोस्रो कुरा, यस्तो कन्ट्रोभर्सी पर्छ भन्ने कुरा कहिले पनि सोचेकी थिइनँ। अनि त्यो त्यतिखेरको कन्ट्रोभर्सी सिद्धिसकेको लगभग डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च पनि भइसक्यो अहिले। अनि जतिवटा कुराहरू आउँछन्, मेरो बाबु सम्बन्धित कुराहरू आउँछन्, त्यो कुरामा चाहिँ मलाई जोड्नु भएको भएर मलाई एकदमै चित्त दुखिरहेछ, किनभने त्यो कुरा हुँदैन अबको कुरालाई अहिले आयो फेरि डिप्रेसनको कुरा, यो अहिले आयो फेरि डिप्रेसनको कुरा। अब यो कुरा हजुरहरूले कुन चाहिँ योग्य डाक्टरहरूबाट सुन्नुभयो त्यो मलाई थाहा भएन। अनि थाहा हुँदै नभएको कुरा एउटा स्वस्थ छोरालाई तिम्रो छोरा डिप्रेसनमा हो भनेर मलाई हिजो एकजनाले लाइभमा प्रश्न गर्नुभएको हुनाले, छैन नि बाबु डिप्रेसनमा, कसरी मेरो बाबु डिप्रेसनमा, मेरो बाबु हेल्दी छ, हामी के को लागि डिप्रेसन जान्छ र भन्दै जाँदाखेरि यस्तो गालीको ओहिरो आयो कि त्यो गाली अब ममा त भगवान्ले दिनुभएको छ, किनभने सबै कुरा नदिए पनि जे भए पनि मलाई विभिन्न किसिमको गाली गलौज, विभिन्न किसिमका टचर आइरहेका टचरहरूलाई सहन सक्ने क्षमता चाहिँ भगवान्ले नै दिनुभएको छ। यसमा चाहिँ म एकदमै घमण्डका साथ भन्छु।
त्यो गालीलाई मैले सामान्य रूपमा लिएकी छु, किनभने म त्यो गालीसम्म रिलेटेड मान्छे नै होइन, त्यही भएर म पचाउँछु। यदि रिलेटेड थिएँ भने म त्योसँग फेस पनि गर्न सक्दिनँ होला। अनि डिप्रेसनको कुरा कसरी आयो, किन आयो त्यो पनि मलाई थाहा छैन। मलाई सोध्दै जाने क्रममा, किनभने हजुरहरूले माया गरिरहनु भएको व्यक्तिको विषयमा, मेरो छोरा त हजुरहरूकै मायाले गर्दा यहाँसम्म पुगेको हो नि त। मेरो छोराको बारेमा, मेरो छोराको अरू कुराको जवाब दिन नसके पनि हेल्थको विषयमा त एउटी आमा भइसकेपछि मैले दिनुपर्छ भनेर चाहिँ जवाफ दिएकी थिएँ। होइन नि बाबुलाई ठिक छ, त्यस्तो छैन बाबुलाई भन्दाखेरि पहिले मसँग 300 जना भ्युवर्स मात्रै थिए, 300 जना हुनुहुन्थ्यो। त्यसपछि एकैचोटि 1700 कि 1800 पुग्नुभयो, किनभने गाली गर्नलाई होइन भनेको पचाउन सक्नु भएन उहाँहरूले। अनि त्यो त पचाउन सक्नु भएन, फेरि इनबक्समा गएर मलाई विभिन्न गाली गलौज, तर मलाई केही पनि असर गर्दैन। यति मात्रै हजुरहरूलाई मेरो हम्बल रिक्वेस्ट के हो भने, नाना थरी कुरा सुनेर बिचमा मलाई चाहिँ नजोडिदिनु होला, किनभने मेरो त जे कुरा थियो सकिसकेको छ, जे कुरामा मलाई कन्ट्रोभर्सीमा तानिएको थियो त्यो कुरा एन्ड गरिसकेकी छु मैले। किनकि त्यो कुरा के हो कि मेरो छोरालाई थाहा छ कि मलाई थाहा छ, वास्तविकता कुनै पनि थर्ड पर्सनलाई पनि थाहा छैन। यति नसोच्नु होला कि कसैलाई पनि थाहा छैन के भएको थियो, कसरी टुङ्गिएको थियो, सबै कुरा मेरो छोरालाई थाहा छ, मलाई थाहा छ। अहिले आएर डिप्रेसनको कुरा चाहिँ मेरो छोरालाई हुँदै नभएको कुरा कुन चाहिँ डक्टरले भन्यो भन्ने कुरा गर्दाखेरि चाहिँ फेरि पनि मलाई गाली गर्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई सही कुरा जुन दिन आउँछ त्यो दिन चाहिँ हजुरहरू चाहिँ आफू पनि सक्ड हुनुहुनेछ र अनि त्यो गाली कतातिर फर्किनेछ भन्ने कुरा चाहिँ थाहा पाउनुहुनेछ हजुरहरूले। अहिले चाहिँ म चाहिँ केही पनि भन्न चाहन्न, प्लिज मलाई चाहिँ अरूले के बोल्यो त्यो बिचमा नपारिदिनु होला। यदि मलाई ए म बाबुको आमा हो भन्ने हिसाबले सोध्नुभयो, मैले सही जवाब दिएँ, सही कुरा के थियो त्यसको जवाब दिन पाउनुपर्छ। हजुरहरूले जे कुरा खोजिराख्नु भएको थियो त्यसको जवाब त मैले दिनु पर्यो नि त, हेल्थको इस्यु छ नि त यसमा त। अरू कुरा त म सानातिना कुरातिर त कहिले पनि जवाफ दिन्न। हुँदै नभएको कुरालाई मैले चाहिँ हो भन्न सक्दिनँ। कसरी आयो डिप्रेसनको कुरा त्यो पनि थाहा छैन। अनि रह्यो कुरा हजुरलाई मेरो कुराको मेरो जवाफ चित्त बुझेन भने हजुरलाई कुन डक्टरले भन्नुभएको थियो उहाँलाई नै सोध्नु होला। आजदेखि यो कुरा नसोधिदिनु होला प्लिज। बारम्बार मलाई कसले के के भन्यो त्यो कुराको बिचमा चाहिँ मलाई नहालिदिनु होला, किनकि मैले डे वानदेखि नै भनेको छु मेरो लागि मेरो छोरा बाहेक कोही पनि छैन भनेर डे वानदेखि नै भनेको छु हजुरहरूलाई। म त आफै गरी खानुपर्ने हुन्छ। यसमा चाहिँ हजुरहरूले बारम्बार मलाई मेरो मनोबल गिराउने काम चाहिँ नगरिदिनु होला, अनि झुटको पछि लागेर सही कुरालाई लुकाउने काम पनि नगरिदिनु होला। जुन दिन सही कुरा आउँछ त्यो दिन चाहिँ पचाउन सक्ने क्षमतामा चाहिँ बनाएर बसिदिनु होला। यति भन्न चाहन्छु। हजुरहरू मेरो टिकटक फ्यामिलीले गरिरहनु भएको मायाप्रति धेरै नै आभारी हुनेछु। हजुरहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद। यो कुरा चाहिँ मैले सबैजनालाई भनेको होइन, जुन जुन व्यक्तिहरूले मलाई इनबक्समा आएर टर्चर अनि यसमा कमेन्टमा आएर टर्चर, त लाइभमा नआइजा, टिकटक मिडियाबाट एकदम टाढा जा भन्नुभएको छ, यो उहाँहरूको लागि मात्रै भनेको छु। मलाई माया गर्नुहुने मेरो टिकटक फ्यामिली त हुनुहुन्छ, मलाई थाहा छ उहाँ चाहिँ भगवान रूपी हुनुहुन्छ। उहाँहरूको माया ममता, उहाँहरूको हौसलाले गर्दा आज म यो ठाउँसम्म पुग्न सफल भएकी छु। धेरै धेरै धन्यवाद, धेरै धेरै माया।